यो डिजाइन टूको एक्सेल सिटको बारेमा योभन्दा अगाडि मैले स्कुलको विवरण र सब्जेक्ट म्यानेजको भिडियो बनाएको थिएँ। र धेरैजना चाहिँ यो विद्यार्थी विवरण भर्ने केसमा चाहिँ अल्मलिएको पाइयो। अब यो विद्यार्थी विवरण चाहिँ यसरी भर्न सक्नुहुन्छ तपाईँहरूले। यो स्टुडेन्ट डिटेलमाथि क्लिक गर्नु भएपछि यसरी यो अर्को ट्याब खुल्छ। यसमा चाहिँ तपाईँहरू यो क्लासै पछि यसरी गएर म्यानुअली पनि टाइप गर्न सक्नुहुन्छ हैन। यहीँ टाइप गरेको सबै डिटेलहरू चाहिँ ग्रेड सिटमा अर्थात् क्यारेक्टरहरूमा आउने हुनाले म्यानुअली पनि टाइप गर्न सक्नुहुन्छ। प्लस यो क्लास टिचरको नाम चाहिँ यहाँ माथि छ, यहाँबाट चाहिँ चेन्ज गर्नु होला। धेरैजना चाहिँ क्लास टिचरको नाम चेन्ज भएन भन्नुहुन्छ। यो कति क्लास हो त्यति क्लासको क्लास टिचरको हो, यहाँबाट चाहिँ यसरी चेन्ज गर्नु होला। यो मैले चाहिँ एउटा चेकिङको लागि राखिदिएको नाम छ। अब यो क्लास टिचरको नाम यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ हरेकलाई। यो म्यानुअली भर्न पनि सक्नुहुन्छ। अब तपाईँहरूसँग चाहिँ इमेजको डाटा छ भने चाहिँ सबैभन्दा सजिलो चाहिँ के हुन्छ भन्दाखेरि यसलाई चाहिँ यो अरू खोलिरहन पर्दैन, क्लास वाइज खोलिरहन पर्दैन, सिधै यो एरेन्ज डाटा अफ इमेजमा क्लिक गर्नुहोला अनि यहाँनिर बसिरहनु होला। अब यसलाई बसेपछि तपाईँहरूले यो तलबाट चाहिँ के गर्नुहोस् भन्दाखेरि अर्को फोल्डरमा तपाईँहरूको डाटा कहाँ छ त्यहाँबाट चाहिँ यसरी इमेजको डाटा डाउनलोड गरेर राख्नु भएको छ भने यस्तो गरेर जस्तो मैले एउटा देखाइदिन्छु। जस्तो यो यसरी खोल्यो, इमेजको डाटा खोल्यो, यो यहीँ खोलिरहेको छ, यसलाई केही नगर्ने होइन। अनि यसलाई खोलिरहेको छ मात्रै, यो अर्को खोलेर यस्तो गरेर यो तपाईँहरूले के गर्नु होला भन्दा कोही चाहिँ यहाँबाट यसो गरेर गरे पाइयो। त्योभन्दा सबैभन्दा सजिलो भनेको यो माउसलाई यहाँनिर यो रो नम्बरमा यसरी 1 2 छ नि, यसमा लगाएपछि यो एरो जस्तो बन्छ नि, ठ्याक्कै एरो जस्तो भएकोलाई यो 1लाई छोडेर यो 2 नम्बरकोमा राख्दाखेरि एरो जस्तो बन्छ नि, यतिखेर यसरी माउस थिच्नु होला। अनि यसले पुरै सेलेक्ट हुन्छ। त्यो थिचेको थिचे यसरी सरल र तलतिर घसारिदिनु होला, जहाँसम्म डाटा छ त्यहाँसम्म यसरी घसारिदिनु होला, यो अटोमेटिक सेलेक्ट हुन्छ। यसरी सेलेक्ट भएपछि यसलाई सिधै कपी गर्नु होला र अब चाहिँ अल्टर ट्याब थिचेर चाहिँ यो यतापट्टि जानु होला र यो ठ्याक्कै रोल नम्बरको अगाडि 4को छेउमा यसरी क्लिक गरेर कन्ट्रोल भी अर्थात् पेस्ट गरिदिनु होला। यसो गर्नु भएपछि यो सबै उताको डाटा आफसे आफ यहाँ आयो। यसो आएपछि यसलाई केही नगर्ने, मात्र के गर्ने भन्दा एरेन्ज डाटा फर्स्टमा क्लिक गर्नु होला, एकपल्ट मात्रै, फेरि दोहोऱ्याएर गऱ्यो भने चाहिँ यसले अदल बदल गरिदिन्छ। अनि ओके गर्नु होला होइन। यसरी ओके गरिसकेपछि यसले डाटा चाहिँ यसरी वरपरको सबै मिलाइदियो नि यसरी होइन, आफै यो ऊहरू सबै आफै मिल्यो। त्यस पछाडि यो ट्रान्सफर डाटा इन स्टुडेन्ट डिटेलमा यसरी क्लिक गरिदिनु होला। यसरी क्लिक गर्नु भएपछि यो मेरो यहाँ भित्रको सेटिङमा के गडबड भइरहेछ, त्यो भएर यो इसिडीको मानिरहेको छैन। यहाँबाट चाहिँ यसरी भयो। अब यसो गरिदिनु भएपछि के हुन्छ भन्दाखेरि यो डाटा ट्रान्सफर हुन्छ। अब ओके गर्नुहोस्। अब के भयो त, यो उता चाहिँ इसिडीमा गइदियो। अब यो अनि फेरि अब के गर्ने त, यो यसको यो इसिडीको सेटिङभित्र रहेको छ क्या, त्यो भएर यसरी आइरहेछ। अब यसलाई हामीले इसिडीमा डाटा गयो कि गएन भनेर यहाँबाट हेर्न सकिन्छ। आइसक्यो होइन 13 जनाको डाटा। अब फेरि के गर्ने, यहाँ जाने, यो चाहिँ यसो गरेर यो आफै क्लिन हुनुपर्ने, उसमा चाहिँ भइरहेको छैन यो इसिडीको चाहिँ। अनि त्यस पछाडि यो अघिको थियो नि यो इमेजको डाटा, यसलाई अब क्लोज गरिदिनुहोस्, केही फरक पर्दैन, यसलाई यहीँ छोडिदिनुहोस् यहाँनिर। अनि फेरि अर्को डाटालाई जस्तो 1 क्लासको गर्ने हो भने 1को खोल्नुहोस्, एकछिन टाइम लाग्छ यो खोल्न। अनि खुलेपछि फेरि पनि त्यही हो, यसरी ठ्याक्कै यहाँ 2मा लानुहोस्, एरो जस्तो बन्यो, यसो गर्दा प्लस जस्तो छ, यसो गर्दा एरो जस्तो बन्छ नि, त्यही एरो बनेको बेला ट्याक्कै थिचेको थिचे तलतिर यसरी सार्नु, जति सिलेक्ट गर्नुभयो भने केही फरक पर्दैन। अनि यहीँ माथि राइट क्लिक गरेर कपी गर्नुभयो भने हुन्छ, नभए कन्ट्रोल सी गरेर कपी गर्नुभयो भने हुन्छ। अनि यहाँ गएर कन्ट्रोल भी गर्नुभयो भने हुन्छ, अर्थात् कपी पेस्ट गरेर यसरी पेस्ट गर्नुभयो भने हुन्छ। अब यो डाटा आयो नि यहाँ है, अब यो वरपर आइरहेछ। अब यसलाई के गर्ने त, फेरि पनि यसरी एरेन्ज डाटा फर्स्टमा क्लिक गर्ने अनि ओके गरिदिनुहोस्। अनि यो ऊ भयो, त्यस पछाडि मिल्यो, त्यस पछाडि यो ट्रान्सफर डाटामा क्लिक गर्नुहोस् अनि ओके गर्नुहोस्। यो इसिडीको नमिलेको हो, यो अरू चाहिँ यसरी के गर्छ, यो क्लिन गरिदिन्छ। अब यो क्लिन हुनुको अर्थ के भयो भन्दा यो डाटाहरू सबै उता गइसक्यो। अनि फेरि यो इमिसको डाटालाई चाहिँ यसरी क्लोज गरिदिनुहोस्, यो चाहिँ जहीँको तहीँ राखिदिनुहोस्। अनि फेरि अर्को क्लासको यसो गरेर खोलेर यस्तो गर्ने, अनि ठ्याक्कै यो दुईको लगाएपछि एरो बनेको बेला यस्तो गरेर चाहिँ कपी गरेर अनि यहाँ अल्टर थिचेर यहाँ गएर पेस्ट गर्नुहोस्, अनि फेरि एरेन्ज डाटा गर्नुहोस्, अनि ओके गर्नुहोस्, मिल्यो ट्रान्सफर गर्नुहोस्, ओके गर्नुहोस्। यसो गर्नुभएपछि यो तपाईँहरूको डाटा चाहिँ अटोमेटिक ढङ्गले चाहिँ यसरी यहाँ टु क्लास पनि आइसक्यो डाटा, अब वानको पनि आइसक्यो। यसरी चाहिँ डाटा चाहिँ मजाले यताबाट यहाँबाट चाहिँ यसरी ट्रान्सफर गर्न सक्नुहुन्छ। अब म्यानुअली टाइप गर्नुभयो भने हुन्छ, अब यसरी चाहिँ यहाँको डाटालाई चाहिँ अब ट्रान्सफर गर्नुभयो भने हुन्छ, जसरी गर्नुभयो भने एउटै कुरा हो, यो राख्न चाहिँ सकिन्छ यसरी। यो गरेर तपाईँहरूले के गर्नुहोस् भन्दा सबै क्लासको लागि यसरी नै एरेन्ज डाटाबाट गएर अब यो उता क्लियर भएन भने नभए यसलाई यसो गरेर क्लियर गर्न सक्नुहुन्छ। यसो गरेर पनि क्लियर हुन्छ। यो क्लियर गरेर यहाँबाट चाहिँ डाटा ट्रान्सफर गर्न सक्नुहुन्छ। यसरी चाहिँ सबै क्लासको डाटा ट्रान्सफर गर्ने तपाईँहरूलाई थोरै समयमा नै सबै विद्यार्थीको विवरण चाहिँ इमिसको छ भने त्यसरी चाहिँ ट्रान्सफर गर्नु सक्नुहुन्छ। इमिसको डाटा त भइ नै हाल्ने भयो, तर के गर्नुहोस् भन्दा सबभन्दा पहिला इमिसको डाटा चाहिँ विद्यार्थी रेकर्डहरू चाहिँ डाउनलोड गरेर एउटा फोल्डरमा यसरी मिलाएर राख्नुहोस्, अनि त्यहाँबाट सर्लक सर्लक ओपन गर्दै कपी पेस्ट गरेर चाहिँ यता मिलाउनु भयो भने सबै कुरा ठिक हुन्छ। यसरी चाहिँ विद्यार्थीको विवरण भर्न सकिन्छ। यसलाई म्यानुअली टाइप गर्नुभए पनि हुन्छ, छिटोको लागि यो एरेन्ज डाटाबाट गएर भटाभट टाइप गर्नुभयो भने हुन्छ।